प्रधानमन्त्री रोजगार कार्यक्रम अनुसार सरकारले कुनै बेरोजगार नागरिकलाई वर्षमा कम्तीमा 100 दिन रोजगारी दिनुपर्ने हुन्छ। तर पछिल्लो समय प्रधानमन्त्री रोजगार कार्यक्रम असारे विकासको उदाहरण बनेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सरकारले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारीका नाममा ऐन विपरीत बजेट खर्च गर्न थालेको छ। चालु आर्थिक वर्ष सकिनै लाग्दा सरकारले न्यूनतम रोजगारीको एक महिने कार्यक्रम सुरु गरेको थियो। रोजगारीको हक सम्बन्धी ऐनले न्यूनतम रोजगारी हुनका लागि कम्तीमा 100 दिन हुनुपर्ने व्यवस्था गरेको छ। हालै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 753वटै स्थानीय तह मार्फत बेरोजगारलाई 30 दिने रोजगारी दिन 2 अर्ब 36 करोड 80 लाख निकासा गरेको छ। स्थानीय तहको घरधुरीको संख्या, जनसङ्ख्या र भौगोलिक अवस्थाका आधारमा एक स्थानीय तहलाई 6 लाखदेखि 1 करोडसम्म अनुदान दिएको छ।
कहाँ योजनाहरूको कार्यक्रम ल्याइन्छ, हेर्दाखेरि तपाईँले त्यसको उद्देश्य मनसाय खराब छ भन्ने कुरा भएन, राम्रो छ मनसाय, तर त कार्यान्वयन पक्षमा लाँदाखेरि त्यो खालको पद्धतिको विकास गऱ्यौँ कि गरेनौँ, त्यसमा लक्षित वर्गमा, लक्षित किसानका लक्षित वर्गमा, लक्षित युवामा पुर्याउन सक्यौँ कि सकेनौँ, त्यो रोजगारीको नाममा उत्पादनशील काम गरायौँ कि उत्पादन नहुने खालको काम गरायौँ, त्यस खालको पद्धति विकास गरेर तपाईँ रोजगारी दिने भनेपछि त्यो रोजगारीले काहीँ निर्माण भएको होस्, काहीँ उत्पादन भएको होस्, चाहे कृषिमा उत्पादन भएको होस्, क्या चाहिँ अन्य उद्योगमा उत्पादन भएको होस्, काहीँ सडक बनाउनेमा त्यसको काम प्रयोग भएको होस् अथवा जलविद्युत कोषमा प्रयोग भएको होस्, त्यो श्रमलाई श्रम बापत दिने हो नि त।
सरकारले गत माघमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका तयार पारेको थियो। कार्यविधि अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकारले रोजगारी सृजना गर्ने कामका लागि पारिश्रमिक तथा श्रमिकको ज्यालाको रकम साझेदारी अवधारणामा निजी, सरकारी र गैर सरकारी क्षेत्रसँगको सहकार्यमा आयोजना सञ्चालन गर्न सक्ने उल्लेख छ। हाल सरकारले कामका लागि पारिश्रमिक कार्यक्रम सञ्चालन गरिरहेको छ। यो कार्यक्रममा छुट्याइएको कुल बजेटको कम्तीमा 70% श्रमिकको पारिश्रमिकमा खर्च गर्नुपर्ने व्यवस्था छ। चालु आर्थिक वर्ष सकिनै लाग्दा सरकारले रोजगार सेवा केन्द्रले सडक सफा गर्ने लगायतमा पैसा खोलो बगाएको छ।